सहज अवस्थामा फर्कने।
आनन्द आयो, आनन्द आयो। सबैले एकचोटि जोरदार ताली बजाउनु होला। हेर्नुहोस्, ध्यानको महत्त्व के छ? हाम्रो सम्पूर्ण रोगको एउटै औषधि छ, त्यो हो ध्यान। जुन हस्पिटलमा औषधि गर्दाखेरि पनि उपचार नभएको कुरा ध्यानबाट सम्भव छ। त्यस कारणले सबैजनाले दिनमा घरमा 10 मिनट 20 मिनट जति हुन्छ आफ्नो लागि, अरू बेला त दिनभरि परिवारको लागि, छोराछोरीको लागि, श्रीमानको लागि, परिवारको लागि, आफन्तको लागि दौडिरहनुहुन्छ। कसले के भन्ला भनेर नसोच्ने, आफ्नो लागि दिनमा एकचोटि ध्यान गर्ने बानी बसालौँ। र म वडा नम्बर 4 को, म नारायणटारमा बस्छु। यहाँ हाम्रो वडा नम्बर 4 भरिका म कति ठाउँमा नपुगेको ठाउँमा मलाई नचिन्ने व्यक्ति पनि आउनुभएको छ। हामी एउटै वडाका हौँ। तपाईँहरूको गाउँमा 20 जना 15 जना यदि जम्मा भएर स्वजागरण यसै गरी गराउन चाहनुहुन्छ भने मेरो नम्बर टिप्नु होला, मलाई बोलाउनु होला, म आएर तपाईँहरूलाई यो ध्यान गराउनेछु। बुढाथोकी गाउँ, हलचाप, छाप होइन, जता पनि यतापट्टि तल खनाल गाउँ, कोइकेल गाउँ, चाँगो नारायण जता हुन्छ तपाईँहरूले सम्झिनुहोस्, म आएर सिकाउने छु। र सबैजना योगमय बनाऊ, ध्यानमय बनाऊ, आफ्नो जीवनलाई स्वस्थ बनाऊ। हाम्रो नगरपालिका आरोग्यमय बनेको छ। हामी सबै खुसी भएर बाँच्न पाउने अधिकार छ। हामी बाँचुन्जेलसम्म निरोगी भएर आनन्दको सास फेरेर हामी मर्न पाऊँ, यही हो सबैको अन्तिम उद्देश्य। सुख, शान्ति, समृद्धि र हाम्रो पूर्ण आरोग्यको हामी सबैलाई कामना गर्दछु। सबैजनाले आफ्नो लागि सबैले ताली बजाउनु होला।